साहबले भनिसक्नु भएको छ, प्रचार प्रसारलाई बढी ध्यान दिनु पर्यो। आजभोलि तपाईँको प्याम्पलेट लिएर जानुभन्दा पनि हामी मोबाइल एपबाट, किनकि आजभोलि सबैजनाले मोबाइलमै संसार बोकेर हिँड्ने जमाना आइसकेको छ, सबैसँग स्मार्टफोन हुन्छ। हामी अरबिक र इङ्ग्लिस भएको दुवै खालको एउटा मोबाइल एप डेभलप गर्न सक्यौँ भने सम्भवतः त्यति धेरै कस्टली पनि छैन अहिले मोबाइल एप डेभलप गर्न। हामी लगभग धेरै साउदीको टचमा छौँ। हामी आफै लगभग हामीले रिक्वेस्ट गरेर सबैलाई त्यो एप डाउनलोड गरेर एकचोटि हेरिदेऊ न भन्न चाहिँ सक्छौँ, होइन? त्यसो गर्दाखेरि अझै प्रभावकारी तरिकाले प्रचार प्रसारलाई अगाडि लान सकिन्थ्यो कि भन्ने चाहिँ मेरो धारणा। धन्यवाद।
धन्यवाद। म आफ्नो परिचय दिन्छु पहिला। मेरो नाम जमिल लेप्चा, म भिजिटिङ एम्बेसी साउदी अरबको प्रतिनिधि र यहाँ एमसिसीबाट साउदी अरबको प्रोजेक्ट म्यानेजरको काम गरिरहेको छु। र हामी काम गर्ने ठाउँमा लगभग 21 कन्ट्रिजका प्रतिनिधिहरू छन्। त मैले यो भिजिट नेपालको कुरा धेरै पटक राखेँ, तिनीहरू ठिक छ म जान्छु, तर जाने कहाँ त? तपाईँ जाने बेलामा मलाई सँगै लानुहोस्, घुमाएर ल्याइदिनुहोस् भन्छन् कि त्यस्तो आएको छ। अब सबैलाई म लिएर नेपाल घुमाएर त ल्याउन सक्दिनँ। अब यसमा मेरो सल्लाह के छ भन्दाखेरि, जुन यहाँ भर्खर विष्णुजीले भन्नुभयो नि, एपमा के डिटेल्स पनि म एड गर्न चाहन्छु। सम्पर्क व्यक्ति, जस्तो अब साउदी अरबको लागि जुन हाम्रो एम्बेसीले केही प्रतिनिधि त्यो एपभित्र त्यो प्रतिनिधि साउदी अरबमा छ, सम्पर्क गर्नु, कुन कुन ठाउँ उपयुक्त छ, रमाइलो छ, र नेपालमा पनि उसको सम्पर्क हुनसक्छ। नेपालमा सम्पर्क भइसकेपछि त्यो प्रतिनिधिले त्यहाँ यो मान्छे जाँदैछ, यसलाई यो हिसाबले यो ठाउँमा घुमाइदिनु पर्यो भनेर एउटा सुरक्षित र विश्वासी माध्यम हुन्छ। नमस्कार।